ए हेलो नमस्ते, तपाईहरु सबैजनालाई हार्दिक स्वागत छ। म हुँ बसन्त घरती र बसन्त घरती युट्युब च्यानलमा रहनु भएको तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्राउन चाहन्छु। म चाहिँ ठ्याक्कै भन्नुपर्दा गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 3 वाङदी यो काउले भन्ने स्थानमा आएको छ नि। यतापट्टिको खेतलाई चाहिँ पहिला पहिला चाहिँ तारी खेतका रूपमा पनि हामीले चिन्ने गर्थ्यौँ। अहिले चाहिँ लगभग सबैजना मानिसहरू गाउँ छोडेर गइसक्नु भएको छ। असारको महिना जताततै धान रोप्ने चटारो चलिरहेको छ। यतापट्टि ब्याकग्राउन्डमा तपाईँहरू कि खेतहरू देख्न सक्नुहुन्छ, यहाँ रोपिसक्नु भएको रहेछ, तर पानी चाहिँ खै किन हो छैन होइन। म काम विशेषले यता आएको थिएँ। यहाँभन्दा तलपट्टि ठ्याक्क पुरानो स्टाइलले धेरै मानिसहरूले चाहिँ हाते ट्र्याक्टरहरू प्रयोग गर्छन् होइन, तर उहाँहरूले चाहिँ ठ्याक्कै गोरुको मार्फत भनौँ न पुरा खेत चाहिँ हिलाउँदै हुनुहुन्छ। म त्यहाँ जाँदैछु। त्यहाँको एउटा भिडियो चाहिँ सम्झनाको लागि भए पनि खिचेर राखौँ भन्ने लागेर म चाहिँ त्यो भिडियो चाहिँ आजको बसाइमा चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। मलाई अलिअलि त हतार छ, हतार भए पनि त्यो छोटो समय चाहिँ तपाईँहरूलाई उपलब्ध गराउँछु। यहाँभन्दा माथि धेरै खेतहरू छन् अनि धेरै खेतहरू थिए भन्नुपर्छ। ती खेतहरू लगभग लगभग बाँधिसकेको छ, मान्छेहरूले सबैले गर्न छोड्नुभयो। भन्नुको मतलब यहाँबाट बसाइ सरेर विशेष गरी रूपन्देही जिल्लामा चाहिँ धेरै जानु भइसकेको छ अनि उतै खेतहरू किन्ने, उतै घरहरू बनाउने गर्नुभएको छ। अब यी खेतहरूमा खेत रोप्ने कहिलेसम्म त भन्दाखेरि बढी भएछ भने 2-4 वर्ष रोप्नु होला, त्यो पनि बाटोभन्दा मुनि कुलो लाग्ने खेतहरू हुने नि। माथिपट्टि कुलो नलागे पनि कुलो भन्नाले आकाशे पानीले पनि उहाँहरूले चाहिँ बनाउने रोप्ने चाहिँ गर्नुहुन्थ्यो होइन। अब अहिले चाहिँ तर कुलो पनि जति पनि लाग्छ, पानी पनि जति पनि छ, असारको महिना छ, खेत रोप्ने चटारो रहेको छ। यी खेतहरू बाँधिन सक्छन् भोलिका दिनहरूमा, यिनी खेतहरू यस्ता थिए र भन्ने हुनसक्छ। पछिको पिँढीहरूलाई देखाउनका लागि यसरी खेत रोपिन्थ्यो है वाङदी काउलीमा भन्ने देखाउनको लागि पनि म चाहिँ आज यहाँनिर आइसकेको छु। अनि कसरी खेत रोपिराख्नु भएको छ, कसरी यहाँनिर आली लगाइराख्नु भएको छ अनि गाउँघरमा चाहिँ कसरी रोपिन्छ भन्ने कुराहरू चाहिँ आजको यस भिडियोमा म लिँदैछु। लागौँ खेततिर। यो साइडमा चाहिँ हराभरा भइसकेको छ लगभग धान पनि होइन। अब असार 15 पनि आउँदैछ। यहाँनिर खेत चाहिँ यसरी रोप्दै हुनुहुने रहेछ। अब धेरै जसो हाते ट्र्याक्टरहरू प्रयोग गरेर चाहिँ खेतहरू जोत्ने हिलाउने गरेर चाहिँ हामी देख्ने गर्छौँ। तर यहाँ चाहिँ यसरी पुरानो यो तरिका हो। यो चाहिँ पहिला पहिला चाहिँ हाम्रो जिजू बाजे बराजु सबैजनाले चाहिँ यसरी नै हल गोरु प्रयोग गरेर खेतहरू रोप्नु गर्नुहुन्थ्यो। अनि यो यसरी एक हल, दुई हल, तिन हल खेत छ मेरो भन्ने पनि हुन्थ्यो। यहाँ चाहिँ कसरी रोप्दै हुनुहुन्छ आज अनि को को हुनुहुन्छ, यो खेत चाहिँ खास कसको, त्यो कुरा चाहिँ म देखाउने प्रयास गरिरहेको छु। यहाँनिर त्यो लगाउनेलाई चाहिँ खोक लगाउने भनिन्छ अनि यहाँनिर जोत्दै हुनुहुन्छ यसलाई चाहिँ हिलाउने भनिन्छ। खेतको मालिक बुवासँग चाहिँ म कुरा गर्छु। अब बुवा
छुट्टीमा हुनुहुन्छ र?
छैन, म घरतिर गएको थिएँ यसो, अनि हाते ट्र्याक्टरले जोत्छ नि त धेरैले, अनि ठ्याक्क आज चाहिँ यहाँ देखेँ। अनि यसरी चाहिँ खेत हिलाउने काम चाहिँ गरिन्छ। अनि कोदालीले अनि यस्तो साइडबाट चाहिँ आली लगाउने काम चाहिँ। यो खेतको मालिक बुवासँग म एकछिन जोडिन्छु। बुवा एकछिन यता आउनुहोस् न, अलि नजिक आउनुहोस्, एकछिन कुरा गरौँ, त्यस पछाडि काम गरौँला। यो हुन त असारको महिना अनि मानो रोपेर मोरी उब्जाउने दिनमा छौँ हामी। यति बेला चाहिँ उहाँहरूको यो व्यस्त समयलाई चाहिँ खास मैले नलिनु थियो, तर यो अवसर पनि हो एउटा, त्यो भएको भएर पनि बुवासँग चाहिँ कुरा गर्न लागिरहेको छु।
पर्ख्यो है पर्ख्यो बाबु, यहाँ पानी हाल्ने जोत्ने गर्ने हो, अहिले चढ्दैन।
बुवा ल यता आउनुहोस् ल, त्यता भन्दा नि यतापट्टि आउनुहोस्, यो खेत पनि देखिनु पर्यो हजुरको। बुवा नमस्कार, सन्चै राम्रै हुनुहुन्छ?
हजुर।
हजुरको शुभ नाम भनिदिनु न।
केशर बहादुर, केशर बहादुर
हजुर, केशर बहादुर थापा।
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 हजुर।
अनि यहाँ कति छ तपाईँको खेत?
दुई हलको छ।
दुई हलको छ।
हजुर हजुर।
आज बिहानैबाट लाग्नुभयो, दुई हल गोरु राख्नु भएको छ। अनि खेतारी चाहिँ कति छन् आज?
छवटा छन्, छवटी
6वटा। यो पहिला पनि यसरी गोरु मार्फत नै खोक लगाउने गरिन्थ्यो, जोत्ने गरिन्थ्यो। अहिले चाहिँ आधुनिक प्रवृत्ति भन्छन् मान्छेले चाहिँ हाते ट्र्याक्टरहरू प्रयोग गर्ने गर्छन्। के छ गाउँघरमा हाते ट्र्याक्टर छ कि छैन?
छैन हेर्नुहोस्। दैनिक झिकाएर बल्ल बल्ल बाँधेर मारियो, आफूले सक्यो जान्दिनँ, आज त्यता छैन।
हजुर। अहिले त खेत रोप्नलाई अनि बारीहरू जोत्नलाई चाहिँ पालिकाले पनि अनुदान दिन्छ, ओडाले पनि व्यवस्था गर्छ भन्छन्। तपाईँहरूकोतिर छैन वाङ्दी काउलेमा?
छैन, हाम्रा छैन।
वाङ्दी काउलेमा धेरै खेतहरू चाहिँ बाँझो भएको हामी देखिसकेका छौँ।
दुई भाग बाँच्छ, एक भाग रोप्छन्
टोटल खेतमा चाहिँ दुई भाग खेत चाहिँ बाँधिसक्यो।
मानिसहरूको।
हजुर,
200 मुरी धान बाँच्यो मेरो अनुमानमा।
200 लगभग 200 मुरी धान चाहिँ बाँझ्यो।
200 मुरी धान बाँच्यो, बाँचिसक्यो। 100 मुरी धान गर्दा आउने।
यो किन बाँझ्यो जस्तो लाग्छ तपाईँलाई? के लाग्छ यो?
किन मान्छे भन्छ हेर्नु, अब बुढाबुढी मात्रै घरमा, पैसाले गर्ने हिँड्छ, मान्छेले गर्ने, मान्छे खोज्दा कोही नआउने, त्यहाँ खेती गर गर तिनीहरूलाई दिनै नपुग्ने है त एउटा कुरो हो।
हजुर, मान्छेले गर्ने। हजुर हजुर,
कारण त्यसो भएर मान्छे छ।
बाँझेछ। यो बाटोदेखि माथि त लगभग धेरैले बाँझे होइन?
धेरै
मान्छे पनि लगभग गाउँघरमा छैन नि अहिले, कोही छैन।
कोही छैन, बुढो र बुढी कोही घर बुढो र बुढी पनि छैन, कोही घर बुढा र बुढी छ।
छैनन्। हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा त कोही छैन, बुहारी छ एउटा, यो पढाउनु चाहिँ र हजुर कि तमासा गएर आउँछ, चिन्नु जानु भयो त को
म्याला। अँ चिनजान। ए ए ए हजुर।
मेलामुची त हामी सँगै आउँछ गाडीमा, अब को हुन् के हुन् भन्नु होइन, छोरी त बुवा हुनुहुन्छ भन्नु हो।
ए हजुर।
एउटी बुहारी त्यसैलाई पढाउँछु
तपाईँलाई के लाग्छ यो तपाईँको यो खेतहरू त पानी लाग्ने पनि छ, धान पनि राम्रै उब्जाउ हुन्छ यहाँनिर।
हुन्छ,
पछिसम्म चाहिँ तपाईँको छोरा नातिले भनौँ न यो चाहिँ पछिसम्म गर्लान् जस्तो लाग्छ कि अरूले जस्तै छोडेर जालान् जस्तो लाग्छ? के लाग्छ?
यहाँ बसी गर्छन्।
यहाँ बसेर गर्छन्। अलि धेरै पैसा कमाउन लागेपछि मान्छेले गाउँ छोडेको आउँछ जस्तो लाग्छ।
त्यही हो हेर्नु, त्यही हो त्यही हो।
खास त्यही हो नि त। मान्छे नेपालमा हुनसम्म चाहिँ दुःख गर्थ्यो, अलिकति विदेशतिर जानलाई पैसा कमाउनलाई ठाउँमा किन्न थाले,
अहिले त बुढो नभए बुढी, बुढी नभए छोरो, एउटा न एउटा विदेश झन् हुन्छ।
विदेश।
यहाँ केमा दुःख गरौँ भने बेसाउने खाने, यहाँ त धेरै जस्तो अहिले भत्ता दिनु लाग्छ, त्यही यहाँ बुढाबुढीलाई भयो एउटा कुरो हो। यहाँ त्यस्तै त्यस्तै छन् हजुर। अब के हुने हो आखिरीमा?
यो त तपाईँले पुरानै सिस्टमबाट।
हाम्रो बाउबाजेदेखि हजुरबुवादेखि त रोपेको, हाम्रा हजुरबुवाले त दुई हल गोरु चलाउने 100-150 मुरी धान पनि गराउनु भयो। ल हाम्रो बुवाले हिजो आज हामी भाइ छुट्टिन्, 5 भाइ छन्, एउटा बेचेर हल्का दिया गयो।
हजुर हजुर। अब यसमा पानी पनि प्रशस्त लाग्छ, घर पनि धेरै टाढा पनि होइन।
ल होइन।
के छ, कति फल्ला जस्तो लाग्छ धान? कति फलाउनुहुन्छ तपाईँले यति खेतमा?
यसमा यसो हेर्नु, कोहीतिर यहाँ गएर दुई हलको छ, यो धान हेरेर हुने हुन्छ क्या।
हजुर
यो धान यो एक्लो धान पहिले रोपेको थिएन, यसमा कति हुने हो। अर्को धान 7 मुरी 8 मुरी हुन्छ कि दुई हलमा, अर्को जडन धान।
हजुर। गाउँघरमा के गरेछन्? गर खा भनेर छोडेछन् कि आफूले पनि नगर्ने, गर्न पनि नदिने, अब त्यत्तिकै छोड्ने हिँड्ने, के गरेछन् खास यतातिर?
कोही कोहीले गर खा भने कोही कोहीले छोड्दै जान्छ, गरे खा भन्ने पनि गर्न छोड्यो, गर्न छोड्यो।
छोड्दै जाँदै गरेछन्, गरेर खा भन्दा नि गर्न छोडे।
मैले हेर्नुहोस्, केटाकेटी साना पाल्न पऱ्यो, 18 वर्षसम्म अरू अन्त्य खेत रोपेको 18 वर्ष आदि आदिको।
हजुर।
अहिले गर खा भन्दा पनि के भयो भने अब पुग्दैन खाने खर्च धेरै, कसरी गर्नु।
ड्युटीमै हो, पोहोर भएन।
भाइ बुहारी हामी फेरि अलि मान्छेको भाइ बुहारी।
एकचोटि यता हेर्नु त, ल त हजुर, पहिला मात्र होइन अहिले पनि गाउँघरमा यसरी नै हलो प्रयोग गरेर, गोरु प्रयोग गरेर यसरी जुवाहरू यो खालको रोपाइ हो नि खास पहिलादेखि हुनुपर्ने र अहिले पनि गरिराख्नुपर्ने। तर अहिले आधुनिक युगहरू आइसक्यो, विज्ञानले विभिन्न किसिमका भनौँ न खेत रोप्ने जोत्ने सबै कुराहरू छिटो छरितो गर्नका लागि लिएको छ होइन। त्यसलाई पनि हामीले स्वीकार गर्नुपर्ने हुन्छ। त्यही आजको भिडियोमा देख्नुभएको उहाँहरू चाहिँ काममा व्यस्त हुनुहुन्थ्यो, त्यो समयलाई चाहिँ मैले एकछिन सदुपयोग गर्ने प्रयास गरेँ। उहाँहरूले पनि मलाई समय दिनुभयो। सबैजनालाई यो भिडियो हेर्नुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। अनि को कोलाई चिन्नुभयो तपाईँहरूले, अनि कहाँबाट हेर्नुभयो, कस्तो लाग्यो आजको भिडियो, पुराका पुरा तपाईँहरूले चाहिँ कमेन्ट गर्नु नबिर्सिनु होला। र मेरो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला। गाउँघरमा भएका अनि सहरमा भएका जहाँ भए पनि म घुम्दै फिर्दै जे देख्छु त्यो कुराहरू चाहिँ तपाईँहरूमाझ लिएर आउनेछु। आशा छ तपाईँहरू सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, भिडियो अन्तिमसम्म हेर्नुभयो र एउटा पक्कै पनि मैले अन्तिमसम्म हेरेँ भनेर कमेन्ट पनि छोड्नुहुनेछ भन्ने आशा गर्दै आजको यस भिडियोबाट म बसन्त घरती पनि बिदा हुन्छु। नमस्ते। तपाईँहरूको दिन, तपाईँहरूको रात जति बेला हेर्न लाग्नु भएको छ नाइट होइन, तपाईँहरूको शुभ सपनी सबै भन्छु है त।